हेलो मित्रहरू, के तपाईँ फेसबुक मार्फत सोसियल मिडियामा जोडिन चाहनुहुन्छ या तपाईँले फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ फेसबुक एकाउन्ट बनाउन जान्नुपर्ने हुन्छ। दर्शकबिन, म तपाईँहरूको माझमा आज चाहिँ फेसबुक एकाउन्ट कसरी बनाउने भन्ने भिडियो लिएर आइसकेको छु। तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने चाहिँ A to Z जान्न सक्नुहुनेछ। मित्रहरू आउनुहोस्, अब तपाईँलाई म सिकाउनेछु फेसबुक एकाउन्ट कसरी बनाउने त। तपाईँले भिडियो यसरी ठाडोमुखी हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ मोबाइललाई चाहिँ यसरी घुमाएर हेर्न सक्नुहुनेछ, किनकि तपाईँले चाहिँ राम्रोसँग भिडियो हेर्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुनेछ। सबैभन्दा पहिले त तपाईँ प्ले स्टोर ओपन गर्नुहोस्। तपाईँले प्ले स्टोर गरिसकेपछि त्यहाँ हेर्नुहोस् तपाईँकोमा फेसबुक डाउनलोड भएको छ छैन। यहाँ सर्चमा गएर तपाईँले यहाँ चाहिँ फेसबुक लेख्नुहोस्। फेसबुक लेखिसकेपछि यहाँ चाहिँ तपाईँहरूको चाहिँ जस्तो इन्स्टल छ भने यसरी इन्स्टल हुन्छ, यसरी ओपन दिएको हुन्छ अथवा सी डिटेल्स भनेर दिएको हुन्छ। यदि तपाईँसँग इन्स्टल छैन भने चाहिँ तपाईँले इन्स्टल गरेर यो सी डिटेल्स अथवा ओपन लेखेको हुन्छ, त्यसमा चाहिँ क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। तपाईँले ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईँको यदि पहिले नै आइडीहरू छन् भने त्यसलाई चाहिँ यसमा चाहिँ इमेल आइडी अथवा फोन नम्बर, त्यसपछि पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँसँग न्यू आइडी क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ क्रिएट न्यू आइडी चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस्। योमा क्लिक गरिसकेपछि सबैभन्दा पहिले त्यहाँ तपाईँलाई चाहिँ यहाँ चाहिँ एउटा तपाईँ न्यू एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भनेको छ। तपाईँले चाहिँ यसमा चाहिँ माथिपट्टि क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ नाउँ राख्ने भन्छ, यसमा चाहिँ आफ्नो नाम राख्ने, first name and last name है। तपाईँले यसरी नाम लेखिसकेपछि चाहिँ तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। तपाईँले नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई चाहिँ तपाईँको जन्ममिति है यहाँ चाहिँ चेक गर्न भन्छ। यहाँ चाहिँ बर्थडे है, बर्थडे तपाईँको जन्म कहिले भएको हो त्यो चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले यसरी डेट सेट गरिसकेपछि चाहिँ तपाईँले लेखिसकेपछि चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ। सेट गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट गर्नुपर्यो। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई चाहिँ तपाईँ फिमेल हो कि मेल हो, यदि पुरुष हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोस्, तर म मेल भएको कारणले गर्दा मैले चाहिँ मेलमा क्लिक गरेँ। यदि तपाईँ अरू हुनुहुन्छ भने मेल र फिमेल बाहेक अरू हुनुहुन्छ भने तपाईँले मोर अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ मोबाइल नम्बर राख्ने भन्छ है। तपाईँको मोबाइल नम्बर यहाँ चाहिँ राख्ने भन्छ। पहिले चाहिँ मोबाइल नम्बर राख्नुहोस्। अनि मोबाइल नम्बर राखिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई चाहिँ अब नेक्स्ट गरिसकेपछि अर्को चरण देखाउँछ, अर्को स्टेप। अर्को स्टेपमा के छ भने यहाँ चाहिँ पासवर्ड, एकदम स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले जस्तो यहाँ लेखेको छ create password with at least 6 letter or numbers. तपाईँले चाहिँ 6वटा नम्बरभन्दा अथवा लेटरभन्दा बढी राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ अलिकति स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तो कस्तो भनेपछि जस्तो मैले यहाँ राखेँ पूर्वेली नाम राखेँ, त्यसपछि जस्तो याद रेट केही राख्नु होला, अनि त्यसपछि नम्बर राख्नु होला, जस्तो 1 2 3 अथवा 4 5 6 यसरी राख्न सक्नुहुन्छ। तपाईँले यसरी पासवर्ड राखिसकेपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँलाई यहाँ भन्छ फेसबुकले चाहिँ तपाईँहरूको चाहिँ यहाँ प्राइभेसीहरू होइन, यताउता फेसबुकको नियमहरू हुन्छन्, त्यो चाहिँ नियम अनुसार चाहिँ तपाईँ चल्नुहुन्छ हुन्न भनेको छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ I agree गर्नुहोला। तपाईँको यहाँ के भनेको छ भने चाहिँ कन्फर्म your mobile number है। यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर जुन राख्नुभएको छ त्यसमा चाहिँ कोड आउँछ भनेको छ, त्यो कोड चाहिँ हामीले राख्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले कोड राख्नुपर्ने हुन्छ। त्यो जुन नम्बर तपाईँले त्यहाँ राख्नुभएको थियो फेसबुकमा, त्यो नम्बर चाहिँ 5 डिजिटको हुँदो रहेछ। त्यो नम्बर चाहिँ तपाईँको मोबाइलमा आउँछ, मोबाइल नम्बरमा। त्यो नम्बरमा आइसकेपछि तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरोमा चाहिँ कोड आइसकेको छ। कोड आइसकेपछि तपाईँले यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइल नम्बरमा आएको कोडलाई चाहिँ यसमा टाइप गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस्। त्यसपछि अब अर्को स्टेप देखाउँछ। यो पनि राख्न सक्नुहुन्छ अथवा स्किप गरेर पछि राख्न सक्नुहुन्छ। तर तपाईँले एड पिक्चरमा अहिले नै राख्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ गएर चाहिँ फोटो सेलेक्ट गर्नुहोला। फोटो सेलेक्ट गरिसकेपछि एडिटको अप्सन पनि देखाउँछ। तपाईँले चाहिँ टक्क मिल्ने तरिकाले चाहिँ तपाईँले चाहिँ यहाँ प्रोफाइल पिक्चर राखिसकेपछि डोन गर्नुहोला। अनि डोन गरिसकेपछि हाम्रो अर्को स्टेप भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ अब टर्न अनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ हाम्रो चाहिँ फ्रेन्डहरू सजेसनमा दिन्छ केही फ्रेन्डहरू। अनि यहाँ चाहिँ हामीले चाहिँ जस्तो एड फ्रेन्ड देखाएको छ, फ्रेन्ड रिक्वेस्ट जान्छ पहिलाका नजिकैका साथीहरूलाई।
जब तपाईँले त्यहाँ फ्रेन्ड सजेसन दिएको हुन्छ, त्यसमा सजेसन क्लिक गरिसकेपछि अथवा तपाईँले चाहिँ स्किप गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेस देखाएपछि तपाईँले यसमा चाहिँ के क्लिक गर्नु पर्यो भनेपछि एड फ्रेन्डहरू बनाउनुको लागि चाहिँ यहाँ एड फ्रेन्ड क्लिक गर्नु पर्यो, हैन। त्यसपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ भिडियो हेर्नको लागि जुन हाम्रो के के हुन्छ रिल्सहरू हेर्नको लागि यसमा क्लिक गर्नु पर्यो। अथवा तपाईँले कुनै सेटिङ बनाउनु छ भने यसमा गएर सेटिङमा गएर तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्छ, प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले पोस्ट अब यसमा तपाईँ जानुभयो भने चाहिँ अब के हुन्छ भने तपाईँको यहाँ चाहिँ नाम देखाउँछ, हैन, त्यसपछि प्रोफाइल देखाउँछ र साथी सजेसन गरेको हुन्छ। तपाईँको फेसबुक एकाउन्ट चाहिँ क्रिएट भइसक्यो। यदि तपाईँले चाहिँ फेसबुकको आइडी कसरी डिलिट गर्ने, फेसबुकको नेम कसरी चेन्ज गर्ने, हैन, त्यस्ता विषयहरूमा भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।